नमस्कार, गुड इभिनिङ एभ्रिवान। सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत छ पम्पाज एजुकेसनमा। साथीहरू, साउन्ड र भिडियो स्पष्ट छ, क्लियर छ भने कमेन्ट गर्नुहोस् है। साउन्ड र भिडियो क्लियर छ र फेसबुक लाइभमा जोइन भएको साथीहरूलाई पनि एकमुष्टमा हार्दिक स्वागत गरे पम्पाज एजुकेसनमा। साथीहरू, यदि तपाईँहरूको यो चाहिँ विशेष गरी नायब सुब्बा र खरिदार 2081 सालको भ्याकेन्ट नजर गर्दै नयाँ कक्षाहरू भइरहेछ। यदि तपाईँहरूको पनि पाठ्यक्रममा जीके छ भने मजाले यो क्लास एटेन्ड गर्दा हुन्छ है साथीहरू। यो सबै सेक्टरतिर म्याच खाने टपिकहरू भइरहेछ। यदि तपाईँहरू ल गुड इभिनिङ, नमस्कार। साउन्ड र भिडियो क्लियर छ है। ल, हिजो कहाँसम्म पढाइ भइसकेको थियो त्यो पनि कमेन्ट गर्नुहोस्। हिजो हामी कहाँसम्म पढिसकेका छौँ त्यो पनि कमेन्ट गर्नुहोस् है। हिजो चाहिँ हामी स्थानीय तहलाई हिमाल पहाड तराईसँग कम्पेयर गरेर पढिसकेका छौँ। हिजो चाहिँ नेपालको भौगोलिक विभाजनको कुरा भयो। आज चाहिँ हामी राजनीतिक विभाजनको बारेमा पनि पढ्नेछौँ। भौगोलिक विभाजनमा तपाईँहरूले धेरै कुराहरू सिक्नु भएको छ। आज चाहिँ हामी राजनीतिक विभाजनको पनि कुरा गर्नेछौँ है। ल, क्लियर छ। ल, पोलिटिकल डिभिजन अफ नेपाल, नेपालको जियोग्राफिकल डिभिजनको बारेमा हल्का चाहिँ हिजो चर्चा भएको थियो। आज चाहिँ हामी राजनीतिक विभाजनको बारेमा पढ्नेछौँ अनि त्यसपछि हिमालको कुराहरू। ल, लुम्बिनी प्रदेशको चौथो तहको समसामयिक भन्नुभएको छ, करेन्ट एफेयर्स भन्नुभएको छ। ल, भोलिदेखि हुन्छ है, भोलि र पर्सि 2 दिन हुन्छ करेन्ट एफेयर्सको क्लास। ल, यहाँ चाहिँ लेख्नुहोस् है, राजनीतिक विभाजन, नेपालको राजनीतिक विभाजनको कुरा गर्नुपर्दा, पोलिटिकल डिभिजनको कुरा गर्नुपर्दा, या त स्थानीय, यो राजनीतिक विभाजन भनेकै स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार नेपाललाई कति भागमा बाँडिएको छ कमेन्ट गर्नुहोस् त साथीहरू। स्थानीय सरकार सञ्चालन ऐन, स्थानीय सरकार सञ्चालन ऐन कति अनुसार त 2074 अनुसार नेपाललाई कति भागमा बाँडिएको छ। हिजो चाहिँ हामी हिमाल पहाड तराई त्यो भनेको विभाजन हो, जियोग्राफिकल डिभिजन हो। यो चाहिँ स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार भन्नुपर्दा यो नेपालको राजनीतिक विभाजन, पोलिटिकल डिभिजन पनि भन्दा हुन्छ। Very good. स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार नेपाललाई कति भागमा बाँडिएको छ त? 5 भागमा। 5 भागमा के केमा त साथीहरू? हिमाल, अर्को चाहिँ पहाड, त्यसै गरी भित्री मधेस, हिमाल पहाड तराई भित्री मधेस अनि उपत्यका मैले लेखेँ। हिमाल पहाड तराई भित्री मधेस, इनर तराई जसलाई भनिन्छ, भित्री मधेस, भित्री मधेस र उपत्यका, उपत्यका। ल, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार नेपाललाई 5 भागमा बाँडिएको सबैलाई थाहा छ, हिमाल पहाड तराई भित्री मधेस र उपत्यका। जसको अनुसार हिमालमा कतिवटा जिल्लाहरू राखिएको छ त? हिमालमा भौगोलिक विभाजन अनुसार पनि 21, राजनीतिक विभाजन अनुसार पनि 21 छ। पहाडमा कति त साथीहरू? भौगोलिक विभाजन अनुसार 35 थियो र राजनीतिक विभाजन अनुसार 28। त्यसै गरी तराईमा कतिवटा त? 18वटा। तराईमा कतिवटा त? 18वटा। भित्री मधेसमा 7वटा, उपत्यकामा 3वटा। यसरी जम्मा जोड्दा कतिवटा जिल्ला त? 77वटा जिल्ला, 77वटा जिल्ला है। यो 7 हो साथीहरू, यसमा चाहिँ कन्फ्युजनमा नपर्नु होला। र तपाईँहरूलाई मैले के जानकारी गराएँ, यो राजनीतिक विभाजन किन आवश्यक पर्यो त? भौगोलिक विभाजनले सबै कुराहरू किन मिलेन त? अब त्यसको बारेमा भन्नुपर्दा नेपाललाई राजनीतिक विभाजन 5 भागमा स्थानीय सरकार सञ्चालन ऐनले किन विभाजित गर्नु पर्यो त? त्यो पनि बुझ्नु जरुरी छ है। हुन त धेरै कुराहरू छ, तर एउटा इक्जाम्पलले एकदम सबै कुराहरू स्पष्ट हुन्छ। त्यस्तै धेरै पनि इक्जाम्पल बन्न सकिन्छ। तपाईँहरू एउटा म जुन इक्जाम्पल दिन्छु यो साइडमा मैले नोटको रूपमा, त्यो तपाईँहरूलाई इक्जामको दृष्टिकोणले पनि इम्पोर्टेन्ट हुन्छ र त्यो इक्जाम्पलले यो सबै कुराहरू स्पष्ट हुन्छ। फर इक्जाम्पल, नगरपालिका हुनलाई के के क्राइटेरियाहरू छ त्यो बुझ्नु पर्यो। नगरपालिकाको केसमा हिमालमा कति जनसङ्ख्या, पहाडमा कति, त्यसै गरी भित्री मधेसमा कति र तराईमा कति र उपत्यकामा कति, त्यो पनि बुझ्नु पर्यो। ल, नगरपालिका हुनको लागि हिमालमा कति जनसङ्ख्या साथीहरू? 10,000, 10,000 जनसङ्ख्या आवश्यक छ। पहाडमा कति त? 40,000, 40,000। त्यसरी भित्री मधेसमा कति हजार त? 50,000, 50,000। तराईमा कति त? 75,000, 75,000 जनसङ्ख्या। त्यसरी उपत्यकामा 1 लाख जनसङ्ख्या आवश्यक पर्छ है नगरपालिका हुनको लागि। नगरपालिका हुनको लागि यो मेजर क्राइटेरिया हो। अरू पनि विगत 5 वर्षको वार्षिक औसत आयको पनि कुरा आउँछ। पहिले यो चाहिँ स्पष्ट तरिकाले बुझौँ अनि त्यसपछि त्यो कुरा पनि बुझ्नेछौँ है। ल, भेरी गुड, यहाँ धेरै साथीहरूले पनि कमेन्ट गर्नुभएको छ। ल, अब यहाँ तपाईँहरू के ध्यान दिनुहोस् त, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार नेपाललाई किन 5 भागमा बाँड्नु पर्यो त? नेपालमा हरेक क्षेत्रमा समानुपातिक विकास होस्, सबै सेक्टरमा, कुनै पनि सेक्टर मार्कामा नपरोस्, जुन सेक्टरमा जसरी आवश्यक छ त्यही अनुसार सबै कुराहरूको परिपूर्ति होस् भनेर नेपाललाई 5 भागमा बाँडिएको छ। फर इक्जाम्पल यहाँ नगरपालिकाको केसमा तपाईँहरू एक्चुअलमा भन्नुहोस् त, यो उपत्यका कहाँ छन् त साथीहरू? भौगोलिक विभाजन अनुसार उपत्यका कहाँ छन् त? पहाडमा। तर यो उपत्यकामा भएको जिल्लाहरू काठमाडौँ, ललितपुर, भक्तपुर पर्न चाहिँ पहाडमै पर्छ, तर पहाडको अरू अरू जिल्लाहरूसँग म्याच हुँदैन है। हावापानीको दृष्टिकोणले म्याच होला, तर राजनैतिक दृष्टिकोणले म्याच हुँदैन। किन म्याच हुँदैन तपाईँहरू आफै विचार गर्नुहोस् त। पहाडको अरू अरू जिल्लामा हुने जनसङ्ख्या र काठमाडौँमा हुने जनसङ्ख्या एक समान छ त? छैन नि। अरू अरू जिल्लामा हुने विकास काठमाडौँमा हुने विकास एक समान छ त? छैन नि। अरू अरू जिल्लाको आम्दानी काठमाडौँको आम्दानी एक समान छ त? छैन नि। त्यही भएर राजनैतिक विभाजन आवश्यक परेको हो क्या। सबै ठाउँलाई समान तरिकाले विकास गर्ने तरिकाले स्थानीय सरकार सञ्चालन ऐनले नेपाललाई 5 भागमा बाँडिएको छ। भौगोलिक विभाजन अनुसार अलरेडी त्यो नेचुरल भगवानले हामीलाई दिएरै पठाएको हिमाल, पहाड, तराई, जहाँसम्म हिमाल हिमाल, पहाड, समतल भूभाग, तराई। तर स्थानीय लेभलमा सम्पूर्ण कुराहरूलाई मिलाउनको लागि राजनैतिक विभाजन आवश्यक थियो कि थिएन साथीहरू? एकदम आवश्यक थियो। किन त भोलि गएर उपत्यकामा बजेट छुट्याउनु पर्यो र पहाडको अरू जिल्लाहरूमा छुट्याउनु पर्यो भने एक समान हुँदैन। उपत्यकामा हुने निर्वाचन क्षेत्र पहाडको अरू जिल्लाहरूमा एक समान हुँदैन। उपत्यकामा हुने विकास अरू जिल्लामा हुने विकास एक समान हुँदैन। फर इक्जाम्पल यहाँ हेर्नुहोस् त, पहाडमा नगरपालिका हुनलाई क्राइटेरिया कति छ? 40,000। यदि उपत्यकालाई राजनीतिक विभाजन गरेर सेपरेट नगरेको भए, यसलाई पनि पहाडमै राखेको भए यहाँ पनि जनसङ्ख्या कति आवश्यक पर्थ्यो त? 40,000। जुन चाहिँ फेयर हुन्थ्यो त साथीहरू? हुँदैन थियो। किनभने उपत्यकामा तराईभन्दा पनि बढी जनसङ्ख्या छ अनि तराईमा 75,000 र उपत्यकामा 40,000 राखेर हुन्थ्यो त? मिल्दैन थियो कुरा। यो त एउटा मात्र इक्जाम्पल हो, यस्ता धेरै कुराहरू छन् स्थानीय लेभलमा मिलाउनु पर्ने, जसको कारण राजनीतिक विभाजन आवश्यक परेको छ है। मैले भनेको कुरा बुझ्नुभयो कि बुझ्नु भएन? गाउँपालिकाको केसमा के हुन्छ भनेर क्वेसन सोध्नुभयो एकजना साथीले। साथीहरू, नगरपालिकाको भन्दा तल्लो एकाइ के हो त? गाउँपालिका हो कि होइन? स्थानीय तहकै सबैभन्दा तल्लो एकाइ के हो त? गाउँपालिका, रुरल एरिया। अब तपाईँहरूले गाउँपालिकाको क्राइटेरिया के सोध्दै हुनुहुन्छ, यो इक्जाम्पल हेरेर पनि गाउँपालिकाको क्राइटेरिया के छ भनेर सोध्न मिल्छ त? हिमालमा 10,000 जनसङ्ख्या भयो कि नगरपालिका कुनै पनि स्थानीय तहमा 10,000 भन्दा कम छ भने स्वतः गाउँपालिका। पहाडमा कुनै पनि स्थानीय तहमा जनसङ्ख्या 40,000 भयो भने नगरपालिका, त्योभन्दा कम छ भने स्वतः गाउँपालिका मात्रै। त्यहाँ वाडा सङ्ख्याको कुरा आउँछ, त्यो म पछि भन्छु। अहिले तपाईँ यसरी भन्नुहोस्, नगरपालिकाको क्राइटेरिया यो छ, योभन्दा तल छ कि स्वतः गाउँपालिका हो। मैले भनेको कुरा बुझ्नुभयो कि बुझ्नु भएन कमेन्ट गर्नुहोस्। स्थानीय सरकार सञ्चालन ऐन 2074 कहिले लागू भयो? असोज 29 गते, असोज 29 गते है। ल ल, ठुलोदेखि सानो जिल्लाहरू अलरेडी भइसकेको छ क्या, तपाईँहरू ढिलो जोइन हुनुहुन्छ अनि पछाडिको कुराहरू अहिले मा छौँ, त्यो टपिक फोकस गर्नुहोस् न। मैले भनेको कुरा अहिले पहिले बुझ्नुहोस् न, पहिले यो बुझ्नुहोस् अनि त्यसपछि अरू कुराहरू गर्ने। पहिले यो कुरा बुझ्नु भयो कि बुझ्नु भएन त्यसमा फोकस गर्नुहोस् है। तपाईँहरू बुझ्नु भयो कि बुझ्नु भएन स्थानीय सरकार सञ्चालन ऐन 2074 ले नेपाललाई किन 5 भागमा विभाजन गर्यो भनेर? किनभने उपत्यका एक्चुअलमा पहाडमा पर्छ भौगोलिक विभाजन अनुसार, तर उपत्यकामा हुने विकास, उपत्यकामा हुने आम्दानी, उपत्यकाको जनसङ्ख्या, उपत्यकामा हुने खर्च पहाडको अरू जिल्लाहरूसँग म्याच हुँदैन, त्यही भएर सेपरेट गर्नु पर्यो।
अब यही एउटा इक्जाम्पल नगरपालिकाकै केसमा हेर्नुहोस्, पहाडमा नगरपालिका हुनलाई जनसङ्ख्या कति राखिएको छ त? 40,000। यदि यो उपत्यका पनि पहाडमै राखेको भए भौगोलिक विभाजन अनुसार यदि सेपरेट नगरेको भए यहाँ 40,000 र तराईमा 75,000। तपाईँहरूलाई थाहा छ उपत्यकामा तराईभन्दा पनि बढी जनसङ्ख्या काठमाडौँमा छ। अनि काठमाडौँमा नगरपालिका हुनलाई 40,000 तराईमा 75,000 फेर हुन्थ्यो त? हुँदैन थियो। त्यही भएर राजनीति आवश्यक पर्यो क्या, त्यो मैले मेन भन्न खोजेँ। अब तपाईँहरू यस्तो धेरै जस्तो उपत्यकामा काठमाडौँमा सबैभन्दा बढी निर्वाचन क्षेत्र छ 10वटा, हो कि होइन? किनभने यहाँ जनसङ्ख्या पनि त त्यही अनुसार छ। यहाँ हुने विकास अरू जिल्लामा हुने विकास एक समान छैन। केन्द्रले छुट्याउने यहाँको लागि बजेट अरूको जिल्लाको लागि एक समान हुँदैन, किनभने यहाँ त्यही अनुसार खर्च पनि हुन्छ, त्यही अनुसार आम्दानी पनि हुन्छ। हो, त्यही भएर राजनीतिक विभाजन। अब यसरी 5 भागमा विभाजित गरिसकेपछि कुनै पनि क्षेत्र मार्कामा परेन। जस्तै हिमालमा कम जनसङ्ख्या छ, ल 10,000 बनाउनुहोस्, नगरपालिका बनाउनुहोस्। पहाडमा त्योभन्दा बढी छ, क्राइटेरिया बढाइदियो 40,000। भित्री मधेसमा त्योभन्दा बढी छ 50,000। तराईमा त्योभन्दा पनि बढी छ 75,000। उपत्यकामा त्योभन्दा पनि बढी छ 1 लाख। यसरी कुनै पनि क्षेत्र अब मार्कामा परेन। ल क्लियर छ? हो। अब यो नगरपालिकाको मात्रै कुरा, यो जनसङ्ख्याको मात्रै कुरा जानेर पनि हुँदैन। 5 वर्षको वार्षिक औसत आय स्रोत नगरपालिका हुनलाई कति चाहिन्छ त साथीहरू? हिमालमा 1 करोड, त्यहाँको रिसोर्सबाट आम्दानी कति चाहिन्छ त? 1 करोड। अरू सबैमा कति करोड त साथीहरू? 3 करोड। अरू सबैमा 3 करोड। अनि मात्रै नगरपालिकामा स्तर उन्नति हुन्छ, गाउँपालिका पछि अनि मात्र नगरपालिकामा के हुन्छ त? स्तर उन्नति। अब यो भयो नगरपालिकाको कुरा। सेम त्यसै गरी उपमहानगरपालिकाको पनि कुरा मैले यहाँ जोडेँ। उपमहानगरको कुरा गर्नुपर्दा नेपाल अधिराज्यभरिमा जुनसुकै स्थानीय तहमा उपमहानगरको केसमा हिमाल पहाड तराई हुँदैन, किनभने नगरपालिका भित्रै नगरपालिका उपमहानगर र महानगर पर्ने हो। उपमहानगरको केसमा जुनसुकै ठाउँमा जुनसुकै स्थानीय तहमा, जस्तै तपाईँकै स्थानीय तहमा जनसङ्ख्या कति त? मिनिमममा 2 लाख चाहिन्छ, 2 लाख चाहिन्छ मिनिमममा। तपाईँहरूको स्थानीय तहमा त्यहाँको लोकल रेसिडेन्सी अनुसार लोकल त्यहाँको स्थायी बसोबास गर्ने व्यक्तिहरूको जनसङ्ख्या यदि 2 लाखभन्दा माथि छ भने दाबी गर्न पाउँछ, हामीलाई उपमहानगरपालिका बनाउनुहोस् भनेर मिल्छ है। बुझ्नुभयो नि? जनसङ्ख्या कति चाहिन्छ त साथीहरू? मिनिमममा 2 लाख। विगत 5 वर्षको मात्रै जनसङ्ख्या भएर हुँदैन, विगत 5 वर्षको वार्षिक औसत आय स्रोत कति चाहिन्छ त? 25 करोड, 25 करोड, 25 करोड। त्यसै गरी महानगरपालिकाको केसमा, महानगरको केसमा नेपाल अधिराज्यभरि जुनसुकै ठाउँमा जनसङ्ख्या कति त साथीहरू? 5 लाख, 5 लाख। र विगत 5 वर्षको वार्षिक औसत आय स्रोत कति हुनु पर्यो त? 1 अर्ब हुनु पर्यो, 1 अर्ब हुनु पर्यो। ल, अनि मात्रै महानगरपालिकामा स्तर उन्नति हुन्छ। र महानगरपालिकाको लागि मात्रै यति क्राइटेरिया भएर पनि हुँदैन, अरू अरू पनि क्राइटेरियाहरू छ। जस्तै त्यो स्थानीय तह महानगरपालिका बनाउनु छ भने त्यहाँ चाहिँ 75% भन्दा बढी रोड के हुनु पर्यो त? मिनिमममा पनि 75% रोड के हुनु पर्यो त? कालो पत्रे हुनु पर्यो, it means pitch हुनु पर्यो, एउटा विश्वविद्यालय हुनु पर्यो, अन्तर्राष्ट्रिय विमानस्थलसँग कनेक्सन भएको विमानस्थल हुनु पर्यो। अनि त्यसै गरी अन्तर्राष्ट्रिय विमानस्थल नभए पनि हुन्छ तर कनेक्सन भएको एउटा विमानस्थल हुनु पर्यो र 100 सयभन्दा बढीको स्वास्थ्य चौकी हुनु पर्यो, ठुला ठुला सपिङ मलहरू हुनु पर्यो। तपाईँहरू नेपालमा जम्मा 6वटा महानगरपालिका छ, काठमाडौँ, ललितपुर, भरतपुर, पोखरा, विराटनगर, वीरगञ्ज। यिनीहरूमा जे जे कुराहरू छ नि हो त्यो सबै के हो त? महानगरपालिकाको क्राइटेरियाहरू। यसरी बुझ्नुहोस्। यो 5 वर्ष भनेको वार्षिक रूपमा हरेक वर्ष यति त्यहाँको ट्याक्सबाट, त्यहाँको रिसोर्सबाट आम्दानी हुनु पर्यो, किनभने सरकार 5 वर्षसम्म रहन्छ नि। ल क्लियर छ यहाँसम्म? यहाँसम्म क्लियर छ भने बुझ्नुहोस् है। र नगरपालिकामा यति मात्रै होइन, वाडा सङ्ख्या, जस्तै नगरपालिकामा वाडा सङ्ख्या, नगरपालिकामा वाडा सङ्ख्या मिनिमममा कति चाहिन्छ त? नगरपालिकामा वाडा सङ्ख्या मिनिमममा 9 हुनु नै पर्यो, 9 भन्दा तल वाडा सङ्ख्या मान्य हुँदैन। मिनिमममा वाडा 9, म्याक्सिमममा 35 हुनु पर्यो। त्यसै गरी गाउँपालिकाको केसमा मिनिमममा वाडा कति हुनु पर्यो त साथीहरू? 5, म्याक्सिमममा 21।
यो पनि सोधिन सक्छ। अब फेरि तपाईँहरू उपमहानगरपालिकामा कति वडा भनेर त्यो नसोध्नु होला, किनभने उपमहानगर भनेकै नगरपालिकाभित्र पर्छ, त्यहाँ पनि मिनिमममा 9 म्याक्सिमममा 35, महानगरमा पनि मिनिमममा 9 म्याक्सिमममा 35, गाउँपालिकामा 5 देखि 21। ल फेसबुक लाइभमा जोइन भएको साथीहरू लाइभलाई अत्याधिक भन्दा अत्याधिक सेयर पनि गर्नुहोस् है, सेयर गर्नुहोस्। ल यहाँसम्म क्लियर छ? क्लियर छ भने यस लेख्नुहोस्। उपमहानगरपालिकामा स्थानीय त्यहाँको लोकल स्थायी बसोबास गर्ने व्यक्तिको जनसङ्ख्या कति हुनु पर्यो त? 2 लाख। विगत 5 वर्षको वार्षिक औसत आय स्रोत 25 करोड। ल ल राजनैतिक विभाजन किन आवश्यक पर्यो त? अब पक्कै पनि बुझ्नुभयो होला राजनैतिक विभाजन किन आवश्यक पर्यो त साथीहरू। हिमाल, पहाड, भित्री मधेस, तराई उपत्यका, उपमहानगर, किनभने हरेक ठाउँमा समानुपातिक समान तरिकाले विकास होस्, कुनै पनि क्षेत्र मार्कामा नपरोस्, जहाँ जति आवश्यकता छ त्यही अनुसार हरेक कुरा डिस्ट्रिब्युट होस्, हरेक कुरा हरेक रिसोर्सहरू डिस्ट्रिब्युट होस् भनेर स्थानीय लेभलमा सबै कुराहरू मिलाउनको लागि नेपाललाई 5 भागमा। अब तपाईँहरूलाई यहाँ चाहिँ भित्री मधेस र उपत्यका एक्चुअलमा भौगोलिक विभाजन अनुसार यिनीहरू कहाँ छन् त साथीहरू? भौगोलिक विभाजन अनुसार यिनीहरू कहाँ छन् त? हिमाल, पहाड, तराई भित्रै पर्छ। जस्तै भित्री मधेसमा कतिवटा जिल्ला त साथीहरू? 7वटा जिल्ला। यो 7वटा जिल्ला मध्ये 4वटा जिल्लाहरू भौगोलिक विभाजन अनुसार कहाँ छन् त? पहाडमा। यदि भित्री मधेस भएन भने भौगोलिक विभाजन हिमाल, पहाड, तराई अनुसार पहाडमा 4वटा जिल्ला छन्। कुन कुन त? सिन्धुली, मकवानपुर, सुर्खेत अनि त्यसपछि उदयपुर। 4वटा जिल्ला कहाँ छन् त? पहाडमा। अब 28 4 कति भयो? 32। यो 3वटै उपत्यकाको जिल्ला भौगोलिक विभाजन अनुसार कहाँ छन् त? पहाडमा। 32 3 35 पुग्यो कि पुगेन? भौगोलिक विभाजन अनुसार 35 पुग्यो कि पुगेन? It means यिनीहरूबाटै कटौती गरेर यता यता सारिएको छ। अब यहाँ 4 गइसकेपछि 7मा 4 गइसकेपछि बाँकी कति रह्यो? 3। 3 भनेको दाङ, नवलपुर, चितवन कहाँ छन् त? तराईमा। भौगोलिक विभाजन अनुसार 18 3 21 भयो कि भएन? भौगोलिक विभाजन अनुसार मिल्यो कि मिलेन? मिल्यो। ल ल यहाँ काठमाडौँबाट बुटवल जाने को हुनुहुन्छ? के के क्वेसनहरू सोध्दै हुनुहुन्छ? किन चाहियो र साथी? तपाईँहरू आफै जानुहोस् न, एक्लै जानुहोस्, एक्लै एक्जाम दिएर आउनुहोस्। एक्जाम दिन जाँदै हुनुहुन्छ कि जन्तीमा जाँदै हुनुहुन्छ मान्छे? तपाईँहरू को को जाने भनेर सबैलाई लिएर जाने तपाईँको जिम्मा हो र। ल यो स्क्रिनसट लिनुहोस्। आज नयाँ जोइन भएको साथीहरू यसलाई चाहिँ तपाईँहरू के गर्नु होला त? रिकर्डेड भिडियो योभन्दा अगाडिको क्लासहरू हेर्नु होला, बुझ्नुभयो नि? अगाडिको क्लासहरू हेर्नु होला, त्यहाँबाट पनि रिकभर गर्नु, नभए पछि रिभिजन हुन्छ नै। ल ल भित्री मधेसको बारेमा अब चाहिँ भन्छु है। यहाँ चाहिँ भित्री मधेसको कुरा एकजना साथीले गर्नुभयो। ल लेख्नुहोस्, भित्री मधेस, इनर तराई, भित्री मधेस, भित्री मधेस। अब यो भित्री मधेसको कुरा गर्नु पर्दा, इनर तराईको कुरा गर्नु पर्दा किन यसलाई भित्री मधेस भनिएको छ त साथीहरू? नेपालको भौगोलिक स्वरूप एक समान छैन है। यहाँ हेर्नुहोस्, यतातिर त तराईको दुई भाग भयो नै। अब भित्री मधेस किन भनिएको छ त्यसलाई? अब यसको बारेमा भन्नुपर्दा यहाँ पहाडको अब सबभन्दा यतातिर चुरे अनि मध्यभूमिको बिचमा पनि यो समथल भूभाग भएको हुनाले, बुझ्नुभयो नि, यो हल्का माथि छ 610 मिटरसम्म। यहाँ मैले चित्रमा स्पष्ट पार्न नसके पनि मैले मेन बुझाउन खोजेँ है। भित्री मधेस भनेको के हो त साथीहरू? जस्तै यहाँ हेर्नुहोस्, पहाड स्टार्ट भएर फेरि समथल भएर फेरि पहाड गएको छ, हो कि होइन? It means पहाड स्टार्ट भएर बिचमा फेरि समथल भूभाग, तराई जस्तै भूभाग। It means यो दुइटैको बिचमा भित्रतिर यसको नाम के राखियो त? चुरे र मध्यभूमिको बिचमा परेको हुनाले यसको नाम के राखिदियो त? भित्री मधेस। अब तराईलाई तीन भागमा बाँडिएको छ, त्यसको बारेमा हामी त्यसमा चर्चा नै गर्नेछौँ। अहिले यसरी भन्नुहोस्, भित्री मधेस भनेको चारैतिर पहाडले घेरिएको ठुला ठुला फाटा र बिचको समथल भूभाग प्लेन एरियालाई के भनिन्छ त? भित्री मधेस, जसलाई दुन प्रदेश पनि भनिन्छ। भित्री मधेसलाई इङ्ग्लिसमा भन्नुपर्दा इनर तराई, किनभने भित्रतिर भएको हुनाले यसलाई भित्री मधेस भनिएको छ साथीहरू।
अब भित्री मधेसको बारेमा भन्नुपर्दा कतिवटा जिल्ला छन् त भित्री मधेसमा? 7वटा। भित्री मधेसमा कतिवटा जिल्ला छन् त? 7वटा जिल्लाहरू छन्। ल, त्यो हिमाल भन्ने च्याप्टरमा हामी पढ्ने नै छौँ, टेन्सन नलिनुहोस् है। भित्री मधेसमा इनर तराईमा कतिवटा जिल्लाहरू छन् त? 7वटा। अब यो 7वटा जिल्लाहरूलाई कसरी पढ्ने हो त साथीहरू? मधेसको जिल्लाहरूको बारेमा भन्नुपर्दा, यो 7वटा जिल्लाहरूको बारेमा भन्नुपर्दा यसको चाहिँ पूर्वदेखि पश्चिमको क्रम पनि नाम पनि पढौँ है। पूर्वदेखि पश्चिमको क्रम पनि नाम पनि। पूर्वदेखि पश्चिम, अब नामको लागि छुट्टै सूत्र र पूर्वदेखि पश्चिमको लागि छुट्टै सूत्र बनाउनुहुन्छ भने त्यो टाइम वेस्ट मात्रै हो। एउटै सूत्रमा नाम पनि पूर्वदेखि पश्चिमको सही क्रम पनि। यसको सूत्र के छ त? पूर्वदेखि पश्चिमको सही क्रम, प्रायः जसो क्रममा पूर्वदेखि पश्चिमको सोध्छ। उ सी रा मस्ता प्रकाश बिसा, प्रकाश बिसा भनेर बुझ्दा हुन्छ। उसिरा मस्ता प्रकाश बिसा भनेर बुझ्दा हुन्छ है। सरी, यो चाहिँ मैले कतादेखि कता दिमागहरू, सरी है साथीहरू, यो अन्तर्राष्ट्रिय भने नि हल्का चाहिँ माइन्ड यताउति गयो भने त्यो कन्फ्युजन हुन सक्छ है। उसीम चिन दासु, उसीम चिन दासु, उसीम चिन दासु। एक्सट्रिमली सरी, मैले चाहिँ सारको त्यो चाहिँ तपाईँहरूको सारको धाराहरूको बारेमा भनिदिएँ सूत्र। उसीम चिन दासु, उसीम चिन दासु है। बिस्तारै बिस्तारै यो माइन्ड चाहिँ कमजोर हुँदा हुँदै कुनै न कुनै दिन सबै पढेको कुराहरू बिर्सिन्छ जस्तो लाग्छ है। सरी है। ल, यो चाहिँ हो यसको उसीमा चिन दासु। मैले उसी भन्ने बित्तिकै उसी रामस्ता प्रकाश बिसा, म त 10वटा कसरी, ल सरी है त्यसको लागि। उसीमा चिन दासु भनेर बुझ्दा हुन्छ। ऊबाट हामी सबैलाई थाहा छ उदयपुर, उदयपुर, उदयपुर। सीबाट सिन्धुली, सिन्धुली। त्यसरी मबाट मकवानपुर, मकवानपुर, मकवानपुर। चीबाट चितवन, चितवन। त्यसरी नबाट नवलपुर, नवलपुर। त्यसरी दाबाट दाङ, दाङ। सुबाट सुर्खेत। It means अब भित्री मधेसको सबैभन्दा पश्चिमी जिल्ला कुन हो त साथीहरू? सुर्खेत। सबैभन्दा पूर्वी जिल्ला कुन हो त? उदयपुर। ल, ठुलोदेखि सानोको क्रम पनि हुन्छ। यो पहिलो पूर्वदेखि पश्चिमको क्रम नोट गर्नुहोस् न। ठुलोदेखि सानोमा अहिले हामी पुगेकै छैनौँ। भित्री मधेसको पूर्वदेखि पश्चिमको सही क्रमको सूत्र उसीम चिन दासु भनेर सम्झिँदा हुन्छ। उदयपुर, सिन्धुली, अनि मबाट मकवानपुर, चितवन, नवलपुर, दाङ, सुर्खेत। अब तल दिएको मध्ये भित्री मधेसको पूर्वदेखि पश्चिमको सही क्रम कुन हो सोधिन्छ। या त भित्री मधेसको सबैभन्दा पूर्वी जिल्ला कुन हो? उदयपुर। सबैभन्दा पश्चिमी जिल्ला कुन हो? सुर्खेत। यसरी क्वेसनहरू सोध्छ है। ल, यो चाहिँ भित्री मधेसको पूर्वदेखि पश्चिमको सही क्रम भयो। अब चाहिँ हामीहरू भित्री मधेसको ठुलोदेखि सानोको सही क्रम पनि पढ्नेछौँ। ठुलोदेखि सानोको सही क्रम, ठुलोदेखि सानोको सही क्रमको बारेमा भन्नुपर्दा सूत्र के छ त? दा सिसुम, दा सिसुम, दा सिसुम चिउन भनेर बुझ्दा हुन्छ है। दा सिसुम चिउन। अब नाम लेखाइदिनु पर्छ त साथीहरू? पर्दैन। यो भयो क्षेत्रफलको आधारमा ठुलोदेखि सानो, क्षेत्रफलको आधारमा ठुलोदेखि सानो। दा सिसुम चिउन, दाङ, सिन्धुली, सुर्खेत, मकवानपुर, चितवन, उदयपुर। अब फेरि नाम लेखाउनु पर्दैन, किनभने यहाँ चाहिँ अलरेडी मैले नाम लेखाइसकेको छु। अब यही अनुसार तपाईँहरू अक्षर अनुसार नाम चाहिँ आफै फिट गर्नु होला यसमा। भन्नुभयो नि दा सिसुम चिउन भनेर सम्झिँदा हुन्छ। दाङ, सिन्धुली, सुर्खेत, मकवानपुर, चितवन, उदयपुर, नवलपुर। यो के भयो त? ठुलोदेखि सानो। र तपाईँहरूको लागि मैले एउटा डाटा पनि एकचोटि खोजेको थिएँ है, जनसङ्ख्याको आधारमा, त्यो पनि राष्ट्रिय जनगणना 2078 अनुसार है। यदि त्यो छ भने डाटा म त्यो पनि लेखाइदिन्छु।
राष्ट्रिय जनगणना 2078 अनुसार। नभए तपाईहरुलाई एउटा क्वेसन भन्दैछु, त्यो क्वेसनको एन्सर भन्नुहोस् त साथीहरू। भित्री मधेसको जिल्लाहरूले नेपालको, ल यहाँ छ है, जनसङ्ख्याको आधारमा पनि, जनसङ्ख्याको आधारमा ठुलोदेखि सानोको क्रम भन्नुपर्दा, जनसङ्ख्याको आधारमा ठुलोदेखि सानोको सही क्रम भन्नुपर्दा यसको के हो त? चिदाम सिन के भन्छ सुन उसी भनेर है, चिदाम सुन उसी। यो नयाँ अपडेटेड 2078 सालको जनगणना अनुसार। दाङ के भन्दैछ, जनसङ्ख्याको आधारमा सबैभन्दा हाम्रो ठुलो कुन भयो त? चितवन, त्यसपछि दाङ, त्यसपछि मकवानपुर, त्यसपछि सुन्दर के भन्छ सुर्खेत, त्यसपछि नवलपुर, त्यसपछि चाहिँ उदयपुर, त्यसपछि सिन्धुली। एकचोटि फेरि यसलाई रिचेक गरे है साथीहरू। जनसङ्ख्याको आधारमा चिदाम सुन उसी भनेर। ल नाम फेरि लेखाइदिनु पर्छ त, नाम यदि लेखाइदिनु पर्छ भने भन्नु होला है, पर्दैन भने त्यो पनि भन्नु होला। सबैभन्दा ठुलो दाङ हो, सबैभन्दा सानो नवलपुर क्षेत्रफलको आधारमा। जनसङ्ख्याको आधारमा सोध्यो भने सबैभन्दा ठुलो चितवन, सबैभन्दा सानो सिन्धुली। ल क्षेत्रफलको आधारमा पनि भयो, जनसङ्ख्याको आधारमा पनि भयो। हल्का जुम गर्नु। ल चिदाम सुन उसी भनेर सम्झिँदा हुन्छ। सबैभन्दा बढी पपुलेटेड भित्री मधेसको जिल्ला भन्नुपर्दा चितवन। अब तपाईँहरूलाई थाहा छ भरतपुर कहाँ छ, चितवनमै। सेम त्यसै गरी सबैभन्दा कम जनसङ्ख्या भएको भित्री मधेसको जिल्ला भनिदियो भने सिन्धुली। यो तपाईँहरूको बुकहरूमा खासै यो डाटा भेटिँदैन, यो डाटा भेटिँदैन है। यो मैले चाहिँ आफैले खोजेर तपाईँहरूलाई प्रोभाइड गरेको डाटा हो। तपाईँलाई यहाँसम्म भेट्छ। क्षेत्रफलको आधारमा ठुलोदेखि सानो दा शिशु म चिउन, दा शिशु म चिउन। क्लासमा याद गर्नुहोस् त साथीहरू, र फेसबुक लाइभमा जोइन भएको साथीहरू यो लाइभ सेसनलाई अत्याधिक भन्दा अत्याधिक सेयर पनि गर्नुहोला। उपत्यका भनेको चारैतिर पहाडले घेरिएको बिचको समथल, भित्री मधेस भनेको माथि पनि एउटा पहाड अनि त्यसपछि बिचमा प्लेन, फेरि अर्को पहाड र बिचको त्यो भागलाई भित्री मधेस नाम राखेको छ, भित्रतिर भएको हुनाले। ल ल भित्री कति पर्सेन्ट मानिस बसोबास गर्छ त्यो पनि म भन्छु, अहिले रुक्नुहोस् है। पहिले भित्री मधेसले नेपालको कुल क्षेत्रफलको कति प्रतिशत भूभाग, नेपालको कुल क्षेत्रफलको है, नेपालको कुल क्षेत्रफलको कति प्रतिशत भूभाग ओगटिरहेछन् त भित्री मधेसले? 8.5%, 8.5। नेपालको कुल जनसङ्ख्याको कुरा गर्नुपर्दा नेपालको कुल जनसङ्ख्याको कति प्रतिशत भूभाग ओगटिरहेछ त, अकुपाई गरिरहेछ त कुल जनसङ्ख्याको भन्नुपर्दा 9.87%, 9.87% है। नेपालको कुल क्षेत्रफलको भन्यो भने 5%, it means नेपालको कुल क्षेत्रफललाई 100% मान्नुभयो भने भित्री मधेसले नेपालको कुल क्षेत्रफलको 8.5% भाग ओगटिरहेछ। त्यसै गरी कुल जनसङ्ख्याको भन्नुपर्दा कति त साथीहरू? 9.87% जनसङ्ख्या भित्री मधेसले। It means हिमालभन्दा पनि बढी जनसङ्ख्या कहाँ छन् त? भित्री मधेस। हिजोको भिडियो आइसक्यो होला, हेर्नुहोस् है, सधैँ आउँछ भिडियो। ल हजुर, ल अब भित्री मधेसमा कस्तो किसिमको हावापानी पाइन्छ साथीहरू? ल भन्नुहोस् त, हावापानी कस्तो किसिमको भित्री मधेसमा कस्तो किसिमको हावापानी पाइन्छ त्यो पनि भन्नुहोस्। भित्री मधेसमा कस्तो किसिमको हावापानी पाइन्छ ल कमेन्ट गर्नुहोस्। र फेसबुक लाइभमा जोइन भएको साथीहरू लाइभलाई सेयर। Very good. भित्री मधेसमा कस्तो किसिमको हावापानी पाइन्छ भनेर सोध्यो भने उष्ण मनसुनी हो, यो 8.5 हो। Very good. किनभने तपाईँहरूलाई थाहा छ समुद्र सतहदेखि 1210 मिटरसम्मको, 1210 होइन 59 मिटरदेखि 1200 मिटरसम्म कस्तो किसिमको हावापानी? उष्ण मनसुनी।
भित्री मधेस भनेको 610 मिटरसम्मको उचाइमा छ। यहाँ पनि कति त? उष्ण मनसुनी। कस्तो किसिमको हावापानी त? उष्ण मनसुनी, मनसुनी हावापानी। त्यसै गरी भित्री मधेसमा माटोको किसिम भन्नुपर्दा प्राय जसो म्याक्सिमम अधिकांश कस्तो किसिमको माटो पाइन्छ त साथीहरू? माटोको कुरा गर्नुपर्दा कस्तो किसिमको? भेरी गुड। माटो कस्तो किसिमको त? हो, बलौटे पथरिलो र पाङ्गो माटो, पाङ्गो तथा बलौटे पथरिलो, पाङ्गो तथा बलौटे पथरिलो। ल यहाँ सुन्नुहोस् है, अब भित्री मधेसको पनि जिल्लाहरूको बारेमा भन्नुपर्दा साथीहरू जस्तै पूर्वी भित्री मधेस भन्यो भने उदयपुर, सिन्धुली, त्यसै गरी मध्य भित्री मधेस भन्यो भने यिनीहरू, पश्चिम भित्री मधेस भन्यो भने दाङ, मध्य पश्चिम भन्यो भने सुर्खेत। त्यस्तो त गाह्रो नसोध्ला, यदि सोधियो भने पनि त्यो सब कुराहरू पनि याद राख्नु होला। पाङ्गो तथा बलौटे पथरिलो माटो तथा है, पाङ्गो तथा बलौटे पथरिलो माटो। ए बाबा चिम्टिलो माटो भनेकै पाङ्गो माटो त चिम्टिलो हुन्छ, त्यसको एक कोणदेखि अर्को कोणको दूरी एकदम कम हुन्छ, त्यो कम भइसकेपछि चिम्टिलो टाइपको हुन्छ, टाइट हुन्छ। त्यो सब कुराहरू त सामान्य कुरा हो साथीहरू, के कुरा गर्दै हुनुहुन्छ? चिम्टिलो माटो टाइपमा पर्छ त त्यही पाङ्गो माटो नै चिम्टिलो माटो हो एक्चुअल हो भन्नु, र तलैया माटो पनि चिम्टिलो माटो हुन्छ। के नाम छ हाम्रो? खेमराजजी, बुझ्नुभयो कि बुझ्नु भएन? हेर्नुहोस्, फुस्रो माटो कस्तो हुन्छ, एउटा माटोको कोणदेखि अर्को माटोको कोणको दूरी बढी हुन्छ, तर पाङ्गो माटोको एउटा कोणदेखि अर्को एकदम कम हुन्छ, चिम्टिलो टाइपको हुन्छ, छिटो फुट्दैन, पानी अड्याउने शक्ति एकदम हुन्छ, त्यही भएर त खेतीपाती बढी हुन्छ। पढाइरहेछु के यहाँ के के क्वेसनहरू तयार गर्दै हुनुहुन्छ साथीहरू। ल भित्री मधेसको बारेमा यति हो साथीहरू, भित्री मधेसको बारेमा मेन मेन कुराहरू यति हो। भित्री मधेसको अर्को नाम नै के हो त? दुन प्रदेश। ल ठिक छ है। अब चाहिँ हामीहरू हिमाल भित्री मधेस, अब यो हामी हिमाल पहाड तराईलाई हामी सब डिभिजनमा पहिले चाहिँ हामी हिमालको कुरा गरिहालौँ। भित्री मधेस र हाम्रो राजनीतिक विभाजनको कुरा भयो। अब हेडिङमा लेख्नुहोस् त हिमालको बारेमा भन्नुपर्दा साथीहरू, लेख्नुहोस् हिमाल, हेडिङमा लेख्नुहोस् हिमाल। अब हिमालको बारेमा भन्नुपर्दा विश्वमा 8000 मिटर अग्ला हिमालहरूको बारेमा विशेष गरी पढ्नुपर्छ। त्योभन्दा पनि अगाडि हामीलाई हिमालहरूको संरचना, हिमालहरूको उत्पत्ति कसरी भयो त्यो बुझ्नुपर्छ। त्योभन्दा पनि अगाडि मेन चाहिँ नेपालमा कुन हिम श्रृङ्खला, कुन पर्वतमालामा त्यस्ता हिमालहरू छ, पर्वतमाला भनेको के हो, हिम श्रृङ्खला भनेको के हो, त्यो सबै कुराहरू बुझ्नुपर्छ। सर्वप्रथम हामी चाहिँ हिमाल भनेको अब तपाईँहरूलाई थाहा होला, हिमको घर, हिमको आल भनेको घर हिमाल त्यस्तो भनिन्छ। अब नेपालमा चाहिँ हाम्रो नेपालमा पर्ने भनेको हिमालय पर्वतमाला हो, जुन चाहिँ विश्वको सबैभन्दा अग्लो पर्वतमाला भनिन्छ। लामो चाहिँ एन्डिज हो, अग्लो चाहिँ हिमालय। हिमालय पर्वतमालाको फर्मेसन, उत्पत्ति कसरी भयो त अब त्यसको बारेमा पहिले बुझौँ है। हिमालय पर्वतमालाको उत्पत्तिको बारेमा भन्नुपर्दा साथीहरू यतातिर मैले चित्रको मार्फतबाट बुझाउने प्रयास गरेँ। पहिले चाहिँ जमिनको सम्पूर्ण भूभागहरू एक ठाउँमा थियो, जसलाई के भनिन्थ्यो त साथीहरू? Pangaea, super continent.
पान्जिया it means जमिनको सम्पूर्ण टुक्राहरू एक ठाउँमा थियो र पानीको सम्पूर्ण भूभागहरू अर्को साइडमा थियो, जसलाई के भनिन्थ्यो त? पान्जेनिया। जमिनको सम्पूर्ण टुक्राहरू एक भागमा भएको हुनाले त्यसलाई पान्जिया भनिन्थ्यो, सुपर कन्टिनेन्ट। त्यसपछि के भयो त? पृथ्वीमा एउटा इजिप्टा नामक उल्कापिण्ड के भयो त? झर्यो। त्यो इजिप्टा नामक उल्कापिण्ड झरिसकेपछि पृथ्वीमा त्यसपछि के भयो त? हलचल भयो। अब तपाईहरुलाई थाहा होला डायनोसर्सको इरा आजभन्दा 223 मिलियन वर्ष पूर्वतिरको कुरा, तिनीहरूको पतन पनि भए र पृथ्वीमा हलचल पनि भयो र हलचल भइसकेपछि यो सुपर कन्टिनेन्ट सुरुमा डिभाइड भयो, दुई भागमा टुक्रिए। माथितिर एउटा ठुलो आइल्यान्ड, ठुलो टापु लौरेसिया र तलतिर गोन्डवाना आइल्यान्डको के भयो त? फर्मेसन भयो। यो चाहिँ दुई भागमा विभाजित भयो है। यो चाहिँ कति भागमा त साथीहरू? दुई भागमा, लौरेसिया र गोन्डवाना आइल्यान्ड। It means ठुलो ठुलो टापुहरूमा के भयो त? विभाजित। त्यसपछि फेरि यिनीहरूमा हलचल हुँदै गइरहेको थियो, ठुलो ठुला चट्टानहरू सेपरेट भइरहेको थियो, it means separation भइरहेको थियो। कोलिजन रेयर भयो, सेपरेसन बढी भयो। कोलिजन पनि कतै कतै भयो, त्यसको बारेमा पनि म भन्छु। अहिले चाहिँ यसरी बुझ्नुहोस्, पहिले चाहिँ ठुलो एउटा महाद्वीप सुपर कन्टिनेन्ट जसलाई पान्जिया भनिन्थ्यो, पछि चाहिँ यो दुईवटा भागमा डिभाइड भयो, एउटा लौरेसिया बने र अर्को चाहिँ गोन्डवाना आइल्यान्ड। त्यसपछि यहाँ लौरेसिया भनेको यतातिर तपाईँहरूलाई थाहा होला उत्तरी अमेरिकाको फर्मेसन भयो, हामी सबैलाई थाहा छ उत्तरी अमेरिका र युरोप र एसिया चाहिँ यसो नै थियो है। युरोप र एसिया चाहिँ हाम्रो जोइन नै थियो। युरोप र एसियालाई युरेसिया भनिन्थ्यो, युरेसिया। त्यसपछि यो गोन्डवाना आइल्यान्ड यता सेपरेट हुँदै हामी सबैलाई थाहा छ यतातिर दक्षिणी अमेरिकाको फर्मेसन भयो, यतातिर अफ्रिकाको फर्मेसन भयो, अफ्रिकाको फर्मेसन यतातिर त हामी सबैलाई थाहा छ कुन महादेश हो त? अन्टार्क्टिका महादेश। र यतातिर एउटा अस्ट्रेलिया पनि सेपरेट भयो, अस्ट्रेलिया पनि सेपरेट भयो। र यहीँबाट एउटा इन्डियन प्लेट पनि के भयो त साथीहरू? सेपरेट भयो। इन्डियन प्लेट पनि यो गोन्डवाना आइल्यान्डबाट इन्डियन प्लेट पनि के भयो त? सेपरेट भयो। यो प्लेटको नाम के थियो त? Indian plate. यो प्लेट कतातिर मुभ गर्न थाले त? यो प्लेट कतातिर त साथीहरू? उत्तरतिर मुभ गर्न थाले। पहिले नेपाल कुन गोलार्धमा थियो त? दक्षिणी गोलार्धमा। त्यसपछि यो मुभ गर्दै गर्दै जाँदा, यो मुभ गर्दै गर्दै अगाडि बढ्दै जाँदा बिचमा यहाँ एउटा समुद्र थियो, समुद्रको नाम के थियो त? टेथिस, टेथिस सागर, टेथिस भन्ने समुद्र थियो। त्यो समुद्रलाई यसरी मिच्दै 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 अब यहाँ आफै विचार गर्नुहोस्, एउटा ठुलो चट्टान आइरहेछ, यहाँ अलरेडी एउटा ठुलो चट्टान छ, अब यसलाई उता मुभ गर्नै मिल्दैन, यो पनि यताबाट पुस गर्दै गइरहेछ भने त्यो समुद्रलाई मिच्दै जान्छ, हो कि होइन? त्यो समुद्रलाई मिच्दै मिच्दै गइसकेपछि त्यो समुद्रमा भएको बालुवा, कंकर, पत्थर, माटो, आइसबर्ग यिनीहरू सबैलाई सोर्दै के गर्दै गयो त? अगाडि बढ्दै गयो। अगाडि बढ्दै जाँदा अब यहाँ चाहिँ ठुलो चट्टानको रूपमा युरेसियन प्लेट थियो, युरेसियन प्लेटमा के भयो त? कोलाइड भयो। युरेसियन प्लेटमा के भयो त? टक्रायो। र युरेसियन प्लेटमा टक्राइसकेपछि अब यो दुइटै बराबरमा छ भने साथीहरू एउटा तल एउटा माथि त हुन्छ नै हलचलको कारण, जसमध्ये युरेसियन प्लेट अहिले पनि भित्र गइरहेछ, इन्डियन प्लेट अहिले पनि माथि। अब अलरेडी तपाईहरु आफै विचार गर्नुहोस्, माटो, कंकर, बालुवा, पत्थर यिनीहरूलाई सोर्दै सोर्दै गयो भने यतातिर अग्लो भागहरूको उत्पत्ति हुन्छ, हो कि होइन? यो अग्लो भागको यहाँ के भयो त? फर्मेसन भयो, अग्लो भागको फर्मेसन भयो। त्यो अग्लो भागमा अब हामी सबैलाई थाहा छ लगभग 5000 भन्दा मिटर उता माथि गयो भने हिउँ पर्न थाल्छ, हो कि होइन? अब अग्लो भागमा एकदम माटो, पत्थर, कंकर यिनीहरू मिसिएर ठुलो ठुलो चट्टानहरूको फर्मेसन भए। त्यो चट्टानमा पछि चिसोको कारणले के हुँदै गयो त? हिउँ पर्दै गयो। हिउँ पर्दै गइसकेपछि अब यसको नाम के राखिदियो त साथीहरू? हिउँ हिउँकै घर भइसकेपछि हिउँलाई के भनिन्छ? हिम। घरलाई संस्कृतमा आल भनिन्छ है। हिम प्लस आल जोडेर हिमालय। जस्तै पुस्तकको घरलाई पुस्तकालय भनिन्छ, विद्याको घरलाई विद्यालय भनिन्छ नि, हो सेम त्यसै गरी हिमालयको नाम यसरी राखिदियो, जसमा विश्वको 8000 मिटर अग्ला हिमालहरू सबै यही छ। कसैले तपाईँलाई सोध्यो भने हो पछि चाहिँ पछि चाहिँ एसिया महादेशको एउटा सेपरेट नाम राख्यो, फर्मेसन भयो। त्यही भएर एसिया महादेशलाई भौगोलिक रूपमा कान्छो महादेश भनिन्छ। किन त? युरेसियन प्लेटमा इन्डियन प्लेट कोलाइड भएर पछिदेखि एसिया महादेशको फर्मेसन भएको हुनाले एसियालाई भौगर्भिक रूपमा कान्छो महादेश पनि भनिन्छ। त्यो सब कुराहरू पनि इन्टरलिङ्क गरेर बुझ्नुपर्छ। यहाँ चाहिँ के भयो त साथीहरू, हिमालयको उत्पत्ति भयो। हिमालयको उत्पत्ति भइसकेपछि पृथ्वीमा यस्तो घटना भनेको यही मात्रै भएको, अरू ठाउँमा भयो तर त्यस्तो ठुलो रूपमा भएन। अरू ठाउँहरूमा पनि भयो, यसरी चट्टानहरू टुक्रिँदै अरू प्लेटमा जोडिँदै हिमालहरूको फर्मेसन भयो। तर यहाँ चाहिँ हिमालको फर्मेसन भनेको एकदम ठुलो एउटा त्यति समुद्र नै गायब भयो। त्यति समुद्रको बालुवा कंकर पत्थर अहिले हामीहरू जहाँ उभिरहेछौँ नि, हो त्यहाँ एक समयमा समुद्र थियो, यसरी बुझ्दा हुन्छ है। हो, हिमालयको के भयो त उत्पत्ति भयो, हिमालय नाम राख्यो। र तपाईँहरूलाई कसैले सोधियो भने विश्वमा 8000 मिटर अग्ला हिमालहरू कतिवटा छन्? 14वटा। त्यो सबै कहाँ छन् त? यही एसिया महादेशमै, यही हिमालयमा छ। जसमध्ये 8वटा त हाम्रै देश नेपालमा। अब नेपाल यहाँ बिचमै परेको हुनाले म्याक्सिमम कहाँ छन् त? नेपालमा। अब यो हिमालय पर्वतमालाको बारेमा हामी विश्वको भूगोलमा पढ्ने नै छौँ। अहिले यसरी बुझ्नुहोस्, हिमालय पर्वतमालाको लम्बाइ कति छन् त? लम्बाइ कति छन् त? 2400 किलोमिटर, 2400 किलोमिटर लम्बाइ छ है। जसमा विश्वको 8000 मिटर अग्ला हिमालहरू सबै छ। 8000 मिटर अग्ला हिमालहरू सबै छ, जसमध्ये प्रायः जसो चीन, नेपाल र पाकिस्तान, यदि भारतको बोर्डर भन्नुभयो भने त्यो भारत पनि कन्सिडर गर्दा हुन्छ, त्यसको बारेमा पनि म भन्छु। यही तीनवटा देशमा, लगभग यही तीन चारवटा देशमा 8000 मिटर अग्ला हिमालहरू छन्, जसमध्ये सबैभन्दा बढी कहाँ छन् त? नेपालमा। र यो हिमालय पर्वतमाला 6 देशमा फैलिएको छ। यसको बारेमा हामी विश्व भूगोलमा चर्चा गर्ने नै छौँ। यसको बारेमा मैले एउटा सानो रिल्स पनि बनाएको छु फेसबुकमा, त्यो हेर्न पनि पाउनुहुन्छ है। यसरी बुझ्नुहोस् के भयो त हिमालय पर्वतमालाको फर्मेसन। अब नेपालमा कतिवटा हिम श्रृङ्खला, कतिवटा उप हिम श्रृङ्खला त्यो पनि थाहा हुनु पर्यो। हिम श्रृङ्खला कतिवटा, उप हिम श्रृङ्खला कतिवटा, त्यो पनि बुझ्नु पर्यो है। हिमालको कुरा गर्नु पर्दा अब नेपालमा हिम श्रृङ्खला कतिवटा त साथीहरू? हिम श्रृङ्खला भनेको के हो त? Group of mountain, group of mountain, माउन्टेनहरूको समूह। जस्तै एउटा यसरी यसरी लहर निस्क्यो, फेरि अर्को यसरी निस्क्यो, फेरि अर्को यसरी। It means एउटा यो श्रृङ्खलामा छ, एउटा चाहिँ के छन् त? हिम श्रृङ्खलाहरू, ग्रुप अफ माउन्टेन, जसमा 6-7वटा हिमालहरू छ, फेरि अर्को श्रृङ्खला, फेरि अर्को श्रृङ्खला हो। ग्रुप अफ माउन्टेनलाई के भनिन्छ त? हिम श्रृङ्खला, माउन्टेनहरूको समूह। हिम श्रृङ्खला नेपालमा कमेन्ट गर्नुहोस् त साथीहरू, हिम श्रृङ्खला नेपालमा कतिवटा छ? Comment it please. नेपालमा हिम श्रृङ्खला कतिवटा छ? भेरी गुड, ल भेरी गुड, 28वटा। नेपालमा हिम श्रृङ्खला कतिवटा छन् त? 28वटा, 28वटा। अब त्यसकै तल पनि सानो सानो उप हिम श्रृङ्खला, जस्तै हिम श्रृङ्खलाकै तल के हुन्छ? उप हिम श्रृङ्खला, उप हिम श्रृङ्खला, उप हिम श्रृङ्खला, उप हिम श्रृङ्खला। यो उप हिम श्रृङ्खला भनेको कतिवटा हो त? 18वटा, 18वटा। उप हिम श्रृङ्खला कतिवटा हो त साथीहरू? 18वटा। जस्तै प्रधानमन्त्रीको तल के हुन्छ? उप प्रधानमन्त्री, राष्ट्रपतिको तल उपराष्ट्रपति, सेम त्यसरी हिम श्रृङ्खलाको श्रृङ्खला सानो सानो अझै ग्रुप अफ माउन्टेन, त्यो भनेको उप श्रृङ्खला। उप हिम श्रृङ्खला कतिवटा छन् त? 18वटा। सेम त्यसै गरी नेपालमा पर्वतमाला कतिवटा छन् त? पर्वतमालाको कुरा गर्नु पर्दा नेपालमा पर्वतमाला कतिवटा छन् त साथीहरू? पर्वतमाला कतिवटा छन् त्यो पनि भन्नुहोस्। यही दुईवटालाई जोड दिँदा पर्वतमाला आयो, जुन चाहिँ हिमालय पर्वतमालामा छ, ठुलो भनेको हिमालय पर्वतमाला, त्यो भित्र नेपालमा कतिवटा छन् त? 46वटा पर्वतमाला, 46वटा पर्वतमाला हो। अब नेपालमा भन्नुपर्दा 8000 मिटर अग्ला हिमालहरू कतिवटा छन्? 8000 मिटर अग्ला हिमालहरू, सरी पहिले 8500 मिटर अग्ला हिमालहरू कतिवटा छन्? 8500 मिटर अग्ला हिमालहरू कतिवटा छन्? नेपालमा 8500 मिटर अग्ला हिमालहरू कतिवटा छन्? कमेन्ट गर्नुहोस्। 8 लेख्नु भएको छ, 8 लेख्नु भएको छ। क्वेसन राम्ररी ध्यान दिएर सुन्नुहोस् है। क्वेसनले के भनेको छ? 8500 मिटर अग्ला हिमालहरू कतिवटा छन् नेपालमा?
भेरी गुड, 3वटा हो नि। कसरी सम्झिने हो त? 8मा 5 घटाउने 3। 8500 मिटर अग्ला हिमालहरू कतिवटा छन् त? 3वटा। तर 8000 मिटर अग्ला हिमालहरू सोध्यो भने 8000 मिटर अग्ला हिमालहरू कतिवटा छन् त साथीहरू? 8000 मिटर अग्ला हिमालहरू सोध्यो भने कतिवटा छन् त? 8वटा। 8वटा नेपालको परिप्रेक्ष्यमा है। यही चाहिँ विश्वको परिप्रेक्ष्यमा भन्नुपर्दा 8000 मिटर अग्ला हिमालहरू, सरी 8500 मिटर अग्ला हिमालहरू विश्वको परिप्रेक्ष्यमा कतिवटा छ? 4वटा। क्वेसनले कसरी सोध्छ त्यो बुझ्नु पर्यो है। क्वेसनले यदि नेपालको परिप्रेक्ष्यमा सोधेको छ भने 3वटा, विश्वको परिप्रेक्ष्यमा सोधेको छ भने 4। किन त एउटा second highest mountain of the world जसलाई माउन्ट केटु भनिन्छ, जुन पाकिस्तानमा छ, काराकोरम हिम श्रृङ्खला, काराकोरमको K1, K2, K3, K4 यसरी छ। हो, त्यो काराकोरममा पनि K2 भनेको माउन्ट केटु जुन चाहिँ विश्वकै दोस्रो अग्लो हिमाल, त्यो बिचमा परेको हुनाले विश्वको परिप्रेक्ष्यमा कति भयो त? 4वटा। It means विश्वमा 4वटा, नेपालमा 3वटा, यसरी होइन है साथीहरू। नेपाल विश्वभित्र पर्छ कि पर्दैन? पर्छ। नेपाल सहित विश्वमा कतिवटा त? 4वटा। नेपाल सहित विश्वमा कतिवटा त? 4वटा। त्यसै गरी 8000 मिटर अग्ला हिमालहरू 8वटा, विश्वको परिप्रेक्ष्यमा 14वटा। विश्वको परिप्रेक्ष्यमा कतिवटा त? 14वटा। हो, सेम त्यसै गरी 7000 मिटर अग्ला हिमालहरू लगभग 100वटा छ। 6000 भन्दा माथि चाहिँ कतिवटा छन् त? 200वटा छ, यस्ता पनि छ। तर नेपालमा सानो ठुलो गरी जम्मा कतिवटा हिमालहरू छ भनेर सोध्यो भने सानो ठुलो गरी जम्मा कतिवटा हिमालहरू छ नेपालमा? सानो ठुलो गरी जम्मा कतिवटा हिमालहरू कमेन्ट गर्नुहोस् त साथीहरू। भेरी गुड, 1311 पनि लेख्नु भएको छ। तर हाम्रो पर्यटन मन्त्रालयको यदि डाटा अनुसार, तथ्याङ्क अनुसार भन्नुपर्दा 1310वटा हिमालहरू छ। यो 1310वटा अप्सनमा छैन भने अनि मात्रै 1311। सानो ठुलो गरी जम्मा कतिवटा हिमालहरू छन् त? 1310वटा। जसमध्ये आरोहणको लागि कतिवटा हिमालहरू खुल्ला गरिएको छ? आरोहणको लागि कतिवटा हिमालहरू खुल्ला गरिएको छ? 415, 419, के हो त साथीहरू? 441 पनि भन्नुभएको छ। 441 हो र। आरोहणको लागि खुल्ला गरिएको हिमाल कतिवटा छ भनेर सोध्यो भने आरोहणको लागि खुल्ला गरिएको हिमाल पहिले 414, अहिले चाहिँ 419वटा छ है। 419वटा। आरोहणको लागि कतिवटा हिमालहरू खुल्ला गरिएको छ भनेर सोध्यो भने 419वटा। अन्तिममा 5वटा हिमालहरू एउटै मितिमा आरोहणको लागि खुल्ला गरिएको हो। सबैभन्दा पहिलो चाहिँ आरोहणको लागि खुल्ला गरिएको हिमाल, यो हामी सबैलाई थाहा छ। पहिलो चाहिँ आरोहणको लागि खुल्ला गरिएको हिमाल अन्नपूर्ण हो। अन्नपूर्ण सबैभन्दा फर्स्ट अफ अल आरोहणको लागि खुल्ला गरिएको हिमाल सन् 1949, सन् 1949 है, सन् 1949। अन्नपूर्ण सबैभन्दा पहिलो पटक आरोहण खुल्ला गरिएको हिमाल। सेम त्यसै गरी अन्तिममा आरोहणको लागि खुल्ला गरिएको हिमाल अन्तिममा एउटा होइन है साथीहरू, जुगलभित्र पर्ने, काठमाडौँदेखि राजधानीदेखि सबैभन्दा नजिक पर्ने हिमाल यही जुगल हिमाल हो, सिन्धुपाल्चोक जिल्लामा पर्छ। जुगलको 1, peak 1, peak 2, peak 3, peak 4, peak 5। अब यहाँ तपाईँहरू जुगल 1 2 3 4 5 किन लेख्नुभयो सर? नामै के हो त? जुगल 1, जुगल 2, जुगल 3। जस्तै कञ्चनजङ्घा 1, कञ्चनजङ्घा 2 छ नि, काराकोरमको K1 K2 छ नि, हो सेम त्यसै गरी जुगल 1, जुगल 2, जुगल 3, जुगल 4, जुगल 5। यो 5वटा हिमालहरू एउटै मितिमा 2000 कहिले त 80 साल जेठ 29 गते खुल्ला गरिएको हुनाले अन्तिममा आरोहणको लागि खुल्ला गरिएको हिमाल यो 5वटा भएको हुनाले अहिले कति छन् त? 419। तर यही क्वेसन गोरखापत्रमा यही क्वेसन आउँदा 420 लेखिएको थियो। तर यो पर्यटन मन्त्रालयको तथ्याङ्कलाई यदि तपाईँहरू खोज्नु रिसर्च गर्दा कति छन् त? 419। हामीलाई कुनै न कुनै वेबसाइटको डाटालाई आधिकारिक मान्नुपर्छ, 419। ल, हो। राजधानीदेखि सबैभन्दा नजिक पर्ने हिमाल यही हो, जुगल हिमाल। क्लियर छ साथीहरू यहाँसम्म? हो, यो सनमा हो, सन् 1949, 1949। ल हो, राजधानीदेखि सबैभन्दा नजिक पर्ने हिमाल, राजधानीदेखि सबैभन्दा नजिक पर्ने हिमाल कुन हिमाल हो त साथीहरू? राजधानीदेखि सबैभन्दा नजिक पर्ने हिमाल जुगल हिमाल। त्यो पनि क्वेसन सोधिदिन सक्छ। सिन्धुपाल्चोक जिल्लामा या त राजधानी सबैभन्दा नजिकको हिमाल यही। विश्वको सबैभन्दा ठुलो पर्याद्वीप, यहाँ सुन्नुहोस् है, यो जुन क्वेसन तपाईँ सोध्दै हुनुहुन्छ नि पेनिसुला, अब पेनिसुलाको रिपोर्टहरू नै धेरै छ, तपाईँ गुगलमा पनि सर्च गर्दा हुन्छ। पेनिसुला भनेको तीनतिरबाट समुद्र, एकतिरबाट जमिनसँग कनेक्टेड, त्यस्तो देशलाई पेनिसुला भनिन्छ, पर्याद्वीप भनिन्छ है। अब पर्याद्वीपको कुरा गर्नुपर्दा भारत पनि एउटा पर्याद्वीप हो, भन्नुभयो भने अमेरिका पनि एउटा पर्याद्वीप हो, तीनतिरबाट पानीले घेरिएको छ, भन्नुभयो भने क्यानाडा पनि हो। तर सबैभन्दा ठुलो टापु सोध्यो भने ग्रिनल्यान्ड। टापु भनेको चारैतिरबाट पानीले घेरिएको। ल, काठमाडौँ कति हाइटमा अवस्थित छ? पढाउँदैछु, के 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 क्वेसन सोध्दै हुनुहुन्छ। काठमाडौँ भनेको समुद्र सतहदेखि 1310 मिटरको उचाइमा अवस्थित छ, 10 मिटरको उचाइ। तपाईँहरूको एक दिन चाहिँ म के क्लास राखिदिन्छु त मात्रै क्वेसन एन्सर, मनमा लागेको डाउट क्वेसन एन्सर सेसन राखिदिन्छु, त्यो समयमा मात्रै क्वेसन एन्सर गर्नु होला। माउन्टेनको लोएस्ट हाइट भन्नुभयो, लगभग हाम्रो हिमरेखा भनेको 4500 मिटरदेखि स्टार्ट हुन्छ है हिमरेखा। गोर्खाको रूपीनाल भनेको सबैभन्दा लोएस्ट हिमरेखा। लुम्बिनीको लागि ल्याउनु न क्वेसन, क्वेसन एन्सर अहिले चाहिँ हाम्रो शिक्षक सेवा प्राविलाई टार्गेट गरेर हाम्रो विजय राणा सरले गर्दै हुनुहुन्छ, त्यहाँबाट पनि हेल्प हुन्छ, त्यो पनि हेर्नु होला। महेश सर, महेश सर यहाँ हेर्नु त के भयो, गयो। ल साथीहरू, तपाईँहरूको मनमा अझै केही क्वेसन केही छ भने, केही जिज्ञासा छ भने, र हाम्रो निर्धारित समय पनि लगभग सकिसकेको छ। अब चाहिँ हामी 8000 मिटर अग्ला हिमालहरूको बारेमा आज चर्चा गरेनौँ, अब चाहिँ यो भोलिको क्लासमा हुन्छ है, भोलिको क्लासमा हुन्छ 8000 मिटर अग्ला हिमालहरू। अझै पनि हिमाल रिलेटेड नयाँ नयाँ कुराहरू पनि तपाईँहरूलाई रिसर्च गरेर खोजेर म ल्याउने प्रयास गर्छु। र तपाईँहरूलाई अब एडमिसन रिलेटेड कुराहरू हाम्रो चाहिँ यो नम्बरमा पनि सम्पर्क गरेर, नभए हाम्रो अहिले चाहिँ टेक्निसियन सरले पनि तपाईँहरूलाई जानकारी गराउनुहुन्छ। यो नम्बरमा सम्पर्क गरेर तपाईँहरू एडमिसन रिलेटेड नायब सुब्बा खरिदारको अब सेकेन्ड पेपर पनि अब हाम्रो केही दिनमा स्टार्ट हुन्छ। ल, G7 के हो? G7 भनेको मैले एउटा रिल्स बनाएको छु, त्यहाँ हेर्नुहोस् है साथीहरू। अर्थतन्त्रमा लगभग हाम्रो के त ठुला राष्ट्रहरू, जुन राष्ट्रहरू एकदम शक्तिशालीहरू छन् तिनीहरूको एउटा समूह। अब यसमा मात्र G7 भनेको युएनओ को बजेटमा बढी खर्च गर्ने होइन है, लगभग जसको जसको बढी योगदान छ विश्वको अर्थतन्त्र। अफलाइन सिस्टम हेर्ने भिडियो छ नि साथीहरू, अफलाइन छ त रिडिङ मेटेरियल्समा तपाईँहरू एपको रिडिङ मेटेरियल्समा गएर हेर्न पाउनुहुन्छ। ल, यो टेक्निसियन रिलेटेड कुराहरू अब हाम्रो सबै अब तपाईँहरूको नेपाल टेलिकमको सेकेन्ड पेपर हुन्छ र आइक्यू हुन्छ, त्यसमा जोइन हुनुहोला। र एडमिसन रिलेटेड कुराहरू अब हाम्रो टेक्निसियन सरले तपाईँहरूलाई जानकारी गराउनुहुन्छ। आजलाई यति गर्दै आजको क्लासबाट बिदा लिएँ है साथीहरू। हस्त, शुभरात्रि, have a good night, see you tomorrow, thank you so much, thank you everyone. र भोलिदेखि सायद लाइभ हुँदैन साथीहरू, अब चाहिँ नियमित कक्षा हाम्रो पेड स्टुडेन्टहरूले मात्रै हेर्न पाउँछ। यो चाहिँ डेमो क्लास थियो केही दिनसम्म। अब तपाईँहरूलाई चित्त बुझेको लागेको छ भने एडमिसन गराउनु होला, नभए तपाईँहरू चाहिँ आफैले पनि सेल्फ स्टडी गरेर पनि धेरै कुराहरू कलेक्ट। तपाईँहरूलाई मैले एउटा के जानकारी गराएँ त साथीहरू, धेरै साथीहरूको मनमा के उत्साह हुन्छ त आफैले पढेर नाम निकाल्न सकिँदैन भनेर। सकिन्छ, किन नसकिनु?
Everything is possible. तर एकचोटि के हुन्छ त, एकचोटि चाहिँ किन म भन्छु तपाईँहरू इन्स्टिट्युट या त जुनसुकै संस्थामा या त जुनसुकै टिचरबाट एकचोटि किन पढ्नु त, किनभने तपाईँहरू जिरोदेखि स्टार्ट गर्नुभयो र तपाईँहरूलाई एउटा लेभलमा पुग्न लगभग धेरै टाइम, जस्तै नेपालकै भूगोलको बारेमा तपाईँहरू आफैले स्टडी गर्न थाल्नुभयो भने डाटाहरू कलेक्ट, पढ्ने फर्म्याट, सिस्टमदेखि सबै कुराहरू बनाउन तपाईँहरूलाई लगभग 1 देखि 2 महिनासम्म लाग्छ, 2 मन्थसम्म लाग्छ। तर जुन टिचरले अलरेडी यो टपिक पढाउँदैछ उहाँसँग त अलरेडी सबै इन्फर्मेसन लगभग 5 साल 4 सालको एक्सपिरियन्स त अलरेडी कलेक्ट गरेर राखेको हुन्छ नि। हो, त्यो गरेको इन्फर्मेसन तपाईँहरूलाई एक दिनमै भेट्छ क्या। त्यो भनेको टाइमको बचतको लागि र पढ्ने फर्म्याटको लागि मात्रै हो। त्यसपछि तपाईँहरू एकचोटि बेस बनिसकेपछि तपाईँहरू आफै सङ्कलन गरेर आफै कलेक्ट गरेर त्यसलाई अझै चार चाँद अझै चाहिँ राम्रो गर्न सक्नुहुन्छ। अब चाहिँ एडमिसन रिलेटेड कुरा हाम्रो टेक्निसियन सरले जानकारी गराउनुहुन्छ। आजलाई यति भन्दै आज क्लासबाट बिदा लियो साथीहरू। हस्त, शुभरात्रि, have good night, see you tomorrow, thank you so much.
ल धन्यवाद सरलाई। भएको छ, सबैजनालाई welcome छ। यसरी नै हामी क्लासेसहरू दिइरहेका छौँ र अब चाहिँ 8 बजेदेखि है, अहिले 7 बजेको छ, अबको 1 घन्टापछि हाम्रो आइक्यूको पनि क्लास हुन्छ साथीहरू। आइक्यूको क्लास पनि लिन सक्नुहुन्छ। कतिजना साथीहरू न्यू हुनुहुन्छ, न्यू लेख्नुहोस् त। कतिजना साथीहरू न्यू हुनुहुन्छ, न्यू लेख्नुहोस्। ल नयाँ हुनुभएको साथीहरूलाई धेरै धेरै welcome छ सबैजनालाई। अब नियमित रूपमा कक्षाहरू हुन्छ साथीहरू, हामीले कन्टिन्यू क्लासहरू दिइरहेको छौँ। यो तपाईँहरूले डेमो पनि भनेर बुझ्न सक्नुहुन्छ नयाँलाई, र पढिरहनु भएको साथीहरूलाई रेगुलर क्लास पनि हो साथीहरू। र हाम्रो क्लासेसहरू चाहिँ बेलुका 6 बजेबाट हुन्छ। 6 बजेबाट तपाईँहरू रेगुलर रूपमा जोइन गर्न सक्नुहुन्छ। जति पनि साथीहरू फेसबुक लाइभमा जोडिरहनु भएको छ, तपाईँहरू इन्ट्रेस्टेड हो भने इन्ट्रेस्टेड भनेर लेख्नु होला र वाट्सएपमा पनि एकचोटि इन्ट्रेस्टेड भनेर च्याटमा सरी वाट्सएपमा मेसेज गरिदिनु होला साथीहरू। 9811332116 मा तपाईँहरूले मेसेज गर्न सक्नुहुन्छ। हेर्नुहोस् त है, यसमा चाहिँ तपाईँहरूले इन्ट्रेस्टेड भनेर लेख्नु होला, इन्ट्रेस्टेड है। त्यसपछि तपाईँहरूलाई हामीले त्यही अनुसार सहजीकरण गराउँछौँ वाट्सएपमा है, वाट्सएपमा। ल हाम्रो क्लासेसहरू चाहिँ 6 to 7 हाम्रो जिके भइरहेछ, 8 to 9 चाहिँ हाम्रो आइक्यू भइरहेछ है। अब सेकेन्ड पेपरको चाहिँ श्रावणको फर्स्ट विकबाट हुन्छ, सेकेन्ड र थर्ड पेपरको है। त्यही भएर फर्स्ट पेपर चाहिँ अहिले अध्ययन गर्दै गर्नुहोस्। यदि तपाईँहरूले फुल कोर्स लिनु भएको छ भने चाहिँ तपाईँहरूलाई हामीले फुल कोर्सको लागि चाहिँ साउनको फर्स्ट विकबाट फर्स्ट पेपर पनि हुन्छ, सेकेन्ड पेपर पनि हुन्छ, फर्स्ट पेपर पनि हुन्छ, थर्ड पेपर पनि हुन्छ है। यसरी चाहिँ हामी अगाडि बढ्छौँ साथीहरू। अरू केही जानकारी लिन मन छ भने यो नम्बरमा मेसेज गर्नु होला। र क्लासहरू नियमित रूपमा हुन्छन्। आइक्यूको क्लासको लागि इन्ट्रेस्टेड हुनुहुन्छ आइक्यू भनेर लेख्नु होला। कतिजना इन्ट्रेस्टेड हुनुहुन्छ आइक्यू भनेर चाहिँ लेख्नु होला है। ल इन्ट्रेस्टेड साथीहरूलाई welcome छ, यो नम्बरमा मेसेज गर्नु होला। रेगुलर रूपमा क्लास लिन छ भने यो नम्बरमा गर्नु होला। र हामीले तपाईँहरूलाई वेबसाइटमा भरपुर रूपमा मेटेरियलहरू राखिदिरहेको छौँ। यो वेबसाइटमा गएर पनि हेर्न सक्नुहुन्छ है, यो वेबसाइटमा गएर हेर्न सक्नुहुन्छ। सबैजनाले वेबसाइटमा चाहिँ एकचोटि गएर हेर्नु होला। र हामीले लास्ट पास्ट इयरको क्वेसन्सहरू राखिदिएको छौँ। तपाईँहरूलाई अस्ति भर्खरै भएको वैशाख 29 गतेको क्वेसन कस्तो आएको रहेछ त नि भनेर हेर्न मन छ भने पनि हेर्न सक्नुहुन्छ साथीहरू। र अब चाहिँ हाम्रो नेक्स्ट क्लास सुरु हुन गइरहेको छ। नेक्स्ट क्लासको लागि जोइन हुन मन छ भने यो नम्बरमा इन्ट्रेस्टेड लेख्नु होला। यो चाहिँ हाम्रो पेड साथीहरूलाई मात्र एपबाट मात्र हुन्छ है। हाम्रो एप छ पम्पाज एजुकेसन भनेर तपाईँहरूले प्ले स्टोरमा, एप स्टोरमा पाउन सक्नुहुन्छ साथीहरू। र ल्यापटप कम्प्युटरको लागि पनि हाम्रोमा एभाइलेबल छ। तपाईँहरूलाई हामीले यस्तो सुविधाहरू दिएको छौँ, रेकर्डेड भिडियो, पिडिएफ फाइलहरू दिएको हुन्छौँ। त्योबाट तपाईँहरूले फाइदा लिन सक्नुहुन्छ, त्यही अनुसारको सेवा सुविधा लिन सक्नुहुन्छ है। र यो नम्बरमा केही जानकारी लिनु छ भने यो नम्बरमा इन्ट्रेस्टेड लेख्नु होला। आजलाई हामी बिदा हुन्छौँ। 8 बजे फेरि जोडिनु होला है, 8 बजे फेरि जोडिनु होला। 8 बजेको लागि चाहिँ यो नम्बरमा इन्ट्रेस्टेड भनेर च्याटमा लेख्नु होला भन्दै आजलाई हामी बिदा हुन्छौँ। हामी फेरि 8 बजे भेट्नेछौँ। केही समस्या पऱ्यो भने हाम्रो वाट्सएपमा मेसेज गर्नु होला साथीहरू, यहाँ भनेर हुँदैन, यो नम्बरमा मेसेज गर्नुहोस्। आफूलाई लागेको कुराहरू, फिडब्याकहरू, गुनासोहरू केही छ भने यो नम्बरको वाट्सएपमा मेसेज गर्नु होला भन्दै म अहिलेलाई बिदा हुन्छु। 8 बजे फेरि जोडिन्छौँ आइक्यूको क्लासमा।